नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। तपाईँ यति बेला फेवा टेलिभिजन हेरिराख्नु भएको छ। तपाईँको घर घरको स्क्रिनमा हामी आइसकेका छौँ। कार्यक्रम गण्डकी गन्तव्य लिएर तपाईँको माझमा आइसकेका छौँ। यति बेलाको माहौल भनेको महोत्सवको माहौल पनि रहेको छ र विशेष गरी पोखरा यति बेला दुलही जस्तै सिँगारिएको छ। पोखरामा एक प्रकारको रमझम तामझाम बेग्लै छ। नयाँ वर्ष सँगसँगै भित्रिन लागेका महोत्सवहरू पनि हामीसँग रहेका छन्। त्यस्तै गरी ती महोत्सवहरूमा एक महोत्सव रहन्छ, लेखनाथ महोत्सव रहन्छ, जुन चाहिँ नि विगत 19औँ वर्षदेखि 20औँ वर्ष पार गर्दै 20औँ वर्षमा अहिले चाहिँ रहेको छ, लेखनाथ महोत्सव रहेको छ। लेखनाथ महोत्सवका विशेष गरी प्रायोजन समितिका संयोजक पनि हुनुहुन्छ हामीसँग। त्यस्तै गरी लेखनाथ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, राजेन्द्र ओझा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
व्यस्त हुनुहुन्छ?
यतिखेर व्यस्तै छौँ।
व्यस्त हुनुहुन्छ। व्यस्तताका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार्नु भएको छ। सबैभन्दा पहिला कुरा त यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट पनि।
हजुर, लगभग 19 गते चाहिँ यसको स्थापना भनौँ न उद्घाटन छ।
19 गते होइन, 18 गते।
18 गते, 18 गते उद्घाटन छ।
हजुर।
18 गतेको उद्घाटनको लागि तयारी कहाँसम्म पुग्नुभयो या लगभग तयारी सकिसक्नुभयो?
हामी लेखनाथ उद्योग वाणिज्य सङ्घद्वारा आयोजित 20औं लेखनाथ महोत्सव यही पौषको 18 गते उद्घाटन गर्दैछौँ। आज हामी 16 गतेमा छौँ।
आहा
जम्मा एक दिन मात्र हाम्रो बाँकी छ, भोलि काम गर्ने दिन भनेको एक दिन। यसरी महोत्सवको बारेमा हामीले धेरै अनुभव लिइसकेको अवस्था छ र अहिले 20औं लेखनाथ महोत्सव भइराख्दाखेरि हामी यो समयमा यो काम गर्नुपर्छ भनेर विगतमै हामीले अनुभव लिइसकेपछि धेरै कामहरू हामीले गरिसकेका छौँ र गर्न बाँकी रहेका त्यतिखेरै गर्नुपर्ने जति काम हुन्छन् ती चाहिँ काम गर्न बाँकी छ र करिब करिब हामी 95% अथवा 95% हामीले काम गरिसकेका छौँ।
आहा आहा
अब उद्घाटन सत्रमा गर्नुपर्ने काम भनेको त्यही बेलामा गर्नुपर्ने हो र बाँकी रहेका अलिकति छुटफुट भएका जति पनि कामहरू छन् हामीले आजका केही काम र बाँकी भोलिको दिन हामीले त्यसलाई पुरा गर्छौँ र पर्सि हामी 100% काम पुरा गरेर अनि बाँकी काम गर्नुपर्ने प्रक्रिया जति रहन्छ त्यतिखेर पछिबाट गर्छौँ हामी।
आहा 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 19औँ संस्करण बिताइसक्नु भएको छ होइन?
हजुर,
लामो 19औँ भनेको त लगभग एउटा एक पुस्ता नै होइन, एक पुस्ता बिताइसक्नु भएको छ।
एउटा पुस्तै हो एक किसिमले भन्न। हजुर हजुर
स्टार्टिङ काललाई सम्झिन चाहन्छु म होइन।
हजुर,
एउटा यहाँहरूले पनि विभिन्न प्रेस मिटमा भनिराख्नु भएको छ, सुन्तला महोत्सवबाट अथवा सुन्तला प्रदर्शनीबाट होइन सुरुवात गरेको आज आएर लेखनाथले एउटा राष्ट्रिय स्तरमा एउटा महोत्सवको रूपमा नाम कमाइसकेको छ।
प्रदर्शनी। हजुर हजुर।
सुरुवात कालमा सम्झौँ न एकपटक।
कुनै पनि काम गर्दाखेरि त्यसको सुरुवात कसरी भयो, त्यसको जग कसरी बस्यो भन्ने कुरोमा हामी पहिला सुरुवात छलफल गऱ्यौँ।
हजुर, आहा आहा
जब लेखनाथ नगरपालिका 2053 सालमा स्थापना भयो, जब नगरपालिका 53 सालमा स्थापना भइसकेपछि त्यसको अधिकार के हुन्छ भने उद्योग वाणिज्य सङ्घ पनि दर्ता गर्न पाउने अधिकार रहन्छ र 2054 सालमा लेखनाथ उद्योग वाणिज्य सङ्घ स्थापना भयो।
आहा आहा ओके, आहा उहुँ
तत्कालीन संस्थापक अध्यक्ष चन्द्रकृष्ण कर्मचार्यज्यूको नेतृत्वमा 54 साल असार 20 गते स्थापना भइसकेपछि यो उद्देश्य कुन उद्देश्यले स्थापना भयो त नि, स्थापना हुन पहिला आफ्ना उद्देश्यहरू भोलिका दिन म यसरी जान्छु, यसरी यो संस्था अगाडि यसरी जान्छ भन्ने उद्देश्यको साथ जब त्यो बेलामा हाम्रा अग्रजहरूले स्थानीय उत्पादन कसरी उत्पादनमा वृद्धि गर्न सकिन्छ, यो ठाउँमा नयाँ नयाँ किसिमको भर्खरै नगरपालिका भएको ठाउँमा व्यवसाय पनि त्यति राम्रोसँग भइसकेको अवस्था थिएन, नयाँ किसिमका व्यवसायहरूलाई कसरी भित्राउन सकिन्छ र स्थानीय कृषि लगायत अन्य जति पनि पर्यटकको सम्भावना बोकेको ठाउँलाई हामीले यसलाई बजारीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ तत्कालीन अवस्थामा लेखनाथ उद्योग वाणिज्य सङ्घ स्थापना भयो।
उहुँ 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 आहा उहुँ ओहो उहुँ उहुँ उहुँ
र अब त्यसरी स्थापना भइसकेपछि आफ्ना उद्देश्यहरू पुरा गर्नुपर्छ भनेर अग्रजहरूले केही वर्ष पछाडि नै अब हामी यहाँको उत्पादनलाई कसरी बजारीकरण गर्न सकिन्छ, यहाँको उत्पादन के छ भनेर खोज्नुभयो।
हो
र त्यो बेलामा हामी साबिक लेखनाथ, रूपा र मादी गाउँपालिका हाम्रो कार्यक्षेत्र हो र त्यहाँ प्रशस्त मात्रामा हाम्रो सुन्तला उत्पादन हुन्थ्यो, तर बजार नपाएर त्यत्तिकै हामीले कोही बाँडेर सक्न पर्ने, कोही कुहिएर जाने, त्यस्तो अवस्था सिर्जना भइराखेको बेला हामीले योलाई कमसेकम बजारीकरण गर्न सकियो भने भोलिका आउँदा दिनमा जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरूको मनोबल बढ्छ र फेरि उत्पादनमा वृद्धि हुन्छ र हामीले अन्य ठाउँमा फेरि सप्लाई गर्न सक्छौँ भन्ने उद्देश्यका साथ त्यो बेला 2059-60 मा सुन्तला प्रदर्शनी कार्यक्रम र गरियो।
उहुँ उहुँ हो कुहिएर जाने, आहा आहा उहुँ। अह, अह। उहुँ। हजुर।
अनि त्यसपछि हामी 60 सालमा एउटा सुलभ बजार भनेर पनि गऱ्यौँ।
अह। उहुँ।
त्यसमा पनि अलिकति थोरै लार्ज स्केलले गइयो, सुन्तला प्रदर्शनी भनेर थोरै लार्जले।
उहुँ, उहुँ।
अब यसरी मात्रै गरेर हुँदैन, हामी अलिकति लार्ज स्केलमा सबै चिजहरू समेटेर जानुपर्छ, सबै क्षेत्रलाई समेट्नुपर्छ।
अझै अझै बढ्नुपर्छ। अह। अह, अह।
हामी स्थानीय उत्पादन बाहेक वरिपरिका उत्पादनलाई पनि हामीले बजारीकरण गर्नुपर्छ, नेपालीपन हुनुपर्छ, नेपालको उत्पादनलाई वृद्धि गर्नुपर्छ भन्ने सोचका साथ अग्रजहरूले 2061 सालमा महोत्सव सुरु गर्नुभयो।
उहुँ। उहुँ, उहुँ। उहुँ।
र त्यसरी महोत्सव सुरु गर्दै जाँदाखेरि लेखनाथ उद्योग वाणिज्य सङ्घले जहिले पनि एउटा एउटा प्रत्येक साल एउटा दुईवटा तिनवटा कुराहरू नयाँ कुराहरू गर्दै जान्छ।
हो, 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 हो।
त्यो नयाँ कुरा गर्दै जाँदाखेरि प्रत्येक साल थपिँदै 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 जाँदाखेरि यो महोत्सव यस्तो सफल भयो कि हामीले सोचे भन्दा पनि अझ राम्रो सफल भयो।
अह, अह।
त्यस्तो प्रत्येक साल बढ्दै बढ्दै जाँदाखेरि अनि हामीलाई पत्तै भएन महोत्सवको नामै चेन्ज भइसकेछ।
अह।
हामी आयोजकलाई नै थाहा भएन कि दर्शकहरूले के भन्नुभयो, महोत्सव भनेको लेखनाथ महोत्सव, महोत्सवको नि महोत्सव भयो भनेर उहाँहरूले हामीलाई सुनाउनु भयो।
आहा। लेखनाथमा महोत्सव भएर। अह। भन्नुभयो। अह।
र अनि पछि ब्रान्ड नै यस्तो बन्यो कि महोत्सवको नि महोत्सव लेखनाथ महोत्सव भनेर ब्रान्डै बनिसक्यो।
अह, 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 अह।
र त्यसमा हाम्रा अग्रजहरूले आफ्नो बेलामा बडो बडो मेहनत गरेर त्यो महोत्सव सफल बनाउनु भयो।
अह।
र प्रत्येक कार्यकालमा भएका हाम्रा अध्यक्षको नेतृत्वमा केही न केही नयाँ कुरो दिनुपर्छ, हाम्रा उद्योग व्यवसायलाई हामीले त्यसै किसिमको स्वाद सपोर्ट गर्नुपर्छ भनेर भनिराख्दाखेरि प्रत्येक साल नयाँ नयाँ किसिमका व्यवसायहरू थपिँदै जानुभयो।
उहुँ। उहुँ, उहुँ।
र एउटा त्यो क्षेत्रमा पनि एउटा कमसेकम आर्थिक चलायमान हुने किसिमको व्यवसायहरू हुँदै गयो।
हो, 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 हो। अह।
र अहिले पछिल्लो चरणमा हामी 1900 पटक गरिसकेका छौँ र हामीले पनि करिब करिब 8-10वटा महोत्सव हामीले पनि अनुभव लिइसके, आफैले एउटा जिम्मेवार व्यक्ति भएर काम गरिराखेका छौँ।
उहुँ। उहुँ।
र त्यहाँभन्दा पहिला हामी सामान्यतः दर्शकको हिसाबले आउने अवस्था हुन्थ्यो।
अह।
त्यसरी गरिराख्दाखेरि धेरै अनुभवहरू आजसम्म आउँदा दशौँ महोत्सव अनुभव लिइराख्दाखेरि हामीले गत सालभन्दा अहिले एउटा कुरो नयाँ दिनुपर्छ अथवा दुईवटा कुरा नयाँ दिनुपर्छ र नराम्रा कुराहरू छोड्दै जानुपर्छ, राम्रा कुराहरू टिप्दै जानुपर्छ भन्ने सोचका साथ हामी यो साल पनि यसरी नै आएका छौँ।
उहुँ। उहुँ। उहुँ।
यो सालमा हामीले 4वटा 5वटा नयाँ कुराहरू दिइराखेका छौँ, मिडियामा आइराखेको छ।
अह। अह।
जस्तै अब मातृत्वलाई हामीले साथ दिँदै हाम्रा
अह, अह।
क्षमता अभिवृद्धि गर्ने हिसाबले आदरणीय महिला दिदीबहिनी, आमा दिदीबहिनीहरूलाई हामीले क्षमता अभिवृद्धि गर्ने किसिमले एउटा के हाजिरी जवाफ प्रतियोगिता हामीले गरिराखेका छौँ।
हाजिरी जवाफ। अह, अह। अह। जवाब कार्यक्रम। हजुर। अह, अह।
साथसाथै हामीले नृत्य कार्यक्रम पनि राखिरहेको छ।
राख्नुभएको छ। अह, अह।
त्यो सँगसँगै हामीले अब सायद यो एरियामै नभएको एउटा एक्वेरियम जुन माछाको त्यो सायद अहिलेसम्म यो एरियामा आएको छैन।
एक्वेरियम राख्दै हुनुहुन्छ। त्यो कृषिसँग आबद्ध पनि भयो होइन? अह।
हाम्रो मुख्य उद्देश्य कृषि र पर्यटनलाई कसरी प्रवर्धन गर्न सक्छौँ भन्दाखेरि त्यसले गर्दा दुई किसिमको, एउटा कृषिसँग जोडिएको हुन्छ भने अर्को पर्यटन पनि त्यसमा जोडिएको हुन्छ।
उहुँ, उहुँ, उहुँ। अह। उहुँ। उहुँ, उहुँ।
त्यस्ता किसिमको साथसाथै प्रत्येक साल हामीले नयाँ नयाँ कुराहरू दिइराख्दाखेरि हामी 2 वर्ष पहिला एउटा बेगनाथ तालको डेमो नै हामीले महोत्सव स्थलमा बनाएका थियौँ, यहाँहरूले देख्नुभएका हुनुभयो।
अह। राख्नुभयो। अह, अह।
ठ्याक्क बेगनाथ ताल जानै नपर्ने सबै कुरो त्यही बेगनाथ तालको तालैमा पानी नै देखाएर राखेका थियौँ।
त्यहीँ देखिने। अह। अह, अह।
र गत साल पनि हामीले अब अलिकति नयाँ सोचका साथ हामी कवि शिरोमणि लेखनाथ पौडेलको नामले चित्रण गरिएको लेखनाथ उद्योग वाणिज्य सङ्घ, उहाँको नामबाट राखिएको नाम हो नि त, त्यसलाई हामीले सम्मान गर्नुपर्छ भनेर कवि शिरोमणि लेखनाथ पौडेलको हामीले त्यहाँ 3D मार्फत उहाँको तस्बिर बनायौँ।
उहुँ। राख्नुभयो। अह, अह। उहुँ, उहुँ।
र त्यसले पनि यति राम्रो माइलेज पाइयो कि जहाँ फोटो खिच्नेको भिड जतिखेर जाँदा पनि ठाउँ नै अवस्थै नपाउने अवस्था सिर्जना भएको थियो।
उहुँ। अह, अह।
र यो साल पनि अब अलिकति त्यस्तै छुट्टै प्रकृतिको नयाँ किसिमको काम गर्नुपर्छ भनेर अहिले विश्वमै अशान्ति भइराखेको बेलामा एउटा शान्तिको दूत गौतम बुद्ध को एउटा हामीले स्तम्भ बनाइराखेका छौँ।
उहुँ। अह। उहुँ।
र त्यसले गर्दाखेरि पनि यो अहिले नयाँ कुरा थपिराखेको छ। यस्ता नयाँ नयाँ कुराहरू थप्ने हाम्रा लेखनाथ उद्योग वाणिज्य संघका वरिष्ठ सल्लाहकार विश्वगोपाल श्रेष्ठजी हुनुहुन्छ र उहाँले यो प्रत्येक साल नयाँ कुरो ल्याउनुहुन्छ।
उहुँ। उहुँ।
त्यस्तै किसिमले हामीले नयाँ नयाँ कुराहरू थप्दै जाँदाखेरि महोत्सवको नि महोत्सव भएको अवस्था हामीले पाइराखेका अवस्था छ।
उहुँ। जे होस् एक प्रकारको सन्देश दिन खोजिराख्नु भएको छ हरेक कुराले।
हामी सन्देश धेरै कुरामा दिँदैछौँ।
अह।
एउटा लेखनाथ उद्योग वाणिज्य सङ्घमा गएर किन जाने भन्ने कुरो हुन्छ नि, हाम्रा धेरै कामहरू हामीले त्यहाँ गरेका हुन्छौँ।
अह, लेखनाथ महोत्सवको लागि। अह, अह।
एउटा शैक्षिक प्रदर्शनी हुन्छ, कमसेकम त्यहाँ गएपछि नयाँ कुराको शिक्षा प्राप्त हुन्छ।
उहुँ।
कृषि उत्पादनका वस्तुहरू हामी धेरै राख्छौँ, कमसेकम कृषि उत्पादन यस्तो यस्तो हुँदो रहेछ भनेर सबैले अब आफूलाई पुग्ने चाहिँ आफैले गर्नुपर्छ भन्ने एउटा
धेरै राख्दै हुनुहुन्छ। अह। उहुँ। भन्ने एउटा अह।
सन्देश पनि भयो।
सन्देश दिनको लागि पनि हामीले त्यो राखिराखेका छौँ।
आहा। उहुँ,
र स्थानीय उत्पादनलाई बजारीकरण गर्नुपर्छ भन्ने किसिमको हामीले अब किनभने कृषिसँग जति पनि उत्पादित हाम्रा 36वटा स्टल छन्, तिनलाई बजारीकरण गर्न साथसाथै हामी सानो एउटा सानो क्षेत्र तर स्वर्गको एउटा टुक्रा हो कि भने पर्यटकीय सम्भावना बोकेको ठाउँमा त्यस्ता ठाउँमा छौँ।
उहुँ, उहुँ, उहुँ। हो, हो। उहुँ, उहुँ, उहुँ।
सात तालको बगैँचा सहर लेखनाथ भनेर हामी भनिराख्छौँ।
आहा, आहा,
पर्यटकहरू कसरी ल्याउन सकिन्छ, भित्राउन सकिन्छ र उहाँहरू पर्यटक आइसकेपछिको बसाइ कसरी लम्ब्याउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी लागिराखेका छौँ।
आहा।
र त्यस्तो अवस्थामा हामी लेखनाथ महोत्सवमा यी धेरै कुराहरू हामीले त्यहाँ राखिराखेका छौँ।
ओहो। आहा,
र यो महोत्सवलाई पनि विगतका साथ जसरी दर्शकहरूदेखि लिएर विभिन्न क्षेत्रबाट हामीलाई साथ सपोर्ट प्राप्त भएर सफल भएको छ, यो साल अझ त्योभन्दा पनि उत्कृष्ट रूपमा सफल हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
आहा, आहा, आहा। यहाँलाई सोध्न मन लागेको कुरा, धेरै कुराले सन्देश दिनुभएको छ। आगामी वर्ष कतिजना दर्शक, कति जति दर्शक भित्रिनु भएको थियो, यो वर्ष चाहिँ कति दर्शक भित्रिने अपेक्षा राख्नु भएको छ?
यहाँले सोध्नु आगामी वर्ष कति दर्शक भन्नुभएको थियो, विगतको वर्ष कति, विगतको वर्ष कति वर्ष र कति दर्शक र यो साल कति, हामीले प्रत्येक साल हामीले अनुमानित गरेका हुन्छौँ।
आहा, विगतको वर्ष। आहा, आहा, आहा,
विगतमा नि हामीले 2,50,000 दर्शकहरू हामी प्रत्येक साल हामीले अनुमान गरेको त्यही नै हो।
आहा, आहा,
त्यसले गर्दाखेरि 2 लाख दर्शक अनुमान गर्दाखेरि हाम्रो तल पछाडि तथ्याङ्क सबै निकाल्दाखेरि ठ्याक्कै ठ्याक्कै मिल्न गयो।
आहा।
र यो साल विगतको सालभन्दा यो साल आय व्यय अलिकति कम हुन्छ कि भन्ने हामीले सोचिराखेका छौँ।
उहुँ, उहुँ।
कारोबार किनभने अहिले देशको अवस्था, आर्थिक अवस्था अलिकति मन्दी अवस्था पुगेको छ र जति पनि अलिकति पैसो खर्च गर्ने खाले मानिसहरू विदेश गइरहेको अवस्था छ।
अवस्था अलिकति मन्दी छ। आहा। उहुँ, उहुँ।
त्यसले गर्दाखेरि कारोबार अलिकति कम होला, दर्शक कम त हुँदैन, हुनुहुन्न, आउनुहुन्छ।
हुनुहुन्न। आहा, आहा, आहा।
यहाँ हाम्रो यो दर्शक, यो मौसममा आउने दर्शक भनेको कास्की जिल्ला, लमजुङ, तनहुँ, स्याङ्जा, पर्वत, बागलुङदेखि लिएर विभिन्न छिमेकी जिल्लाबाट आउने भएको हुनाले त्यति दर्शक फरक नपर्ला, तर कारोबारमा अलिकति कम होला कि जस्तो हामीले अनुमान गरेका छौँ।
उहुँ, उहुँ,
र यसरी कारोबार गर्दाखेरि हाम्रो आम्दानीका स्रोत पनि हुन्छन् र खर्च पनि हुन्छ।
उहुँ, उहुँ,
खर्च गर्दाखेरि केही रकम हामीले प्रत्येक साल बचाएका हुन्छौँ। त्यो बचाएको रकम हामी हाम्रो पनि एउटा सामाजिक उत्तरदायित्व सम्बन्धीका कामहरू हामी गर्छौँ।
उहुँ, उहुँ, उहुँ।
कवि शिरोमणि लेखनाथ पौडेलको बारेमा, को जन्मस्थलको बारेमा हामी केही त्यहाँ खर्च गर्छौँ।
आहा।
साथसाथै पर्यटकको सम्भावना बोकेका के के सम्भावना कहाँ कहाँ के रहन्छ, हामीले विभिन्न तालिमहरू गर्छौँ। यो ठाउँ यो तालिम गरे बापत यसरी हाम्रा व्यवसायी साथीहरूलाई यस किसिमको फाइदा हुन्छ भन्ने किसिमले हामीले त्यस्ता ठाउँमा लगानी गरेका हुन्छौँ।
उहुँ, उहुँ, उहुँ।
विभिन्न ठाउँमा थोरै थोरै लगानी गर्छौँ र सम्बन्धित निकायमा अलिकति ठुलो लगानी गर्ने ठाउँमा विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर हामीले त्यो आर्थिक कलेक्सन गर्छौँ र त्यसरी तालिमहरू धेरै कुरा हामीले दिइराखेका छौँ।
उहुँ,
र विकासका बारेमा पनि हामी लेखनाथ दूरभाष सङ्घले विगतका वर्षदेखि धेरै काम गरिरहेको छ।
उहुँ।
जब त्यो एरियामा मालपोत नापीदेखि लिएर विभिन्न स्थानीय प्रशासकदेखि लिएर प्रशासनहरूले सबै ल्याउनको लागि लेखनाथ दूरभाष सङ्घको भूमिका रहेको छ।
आहा। उहुँ,
र यी विकासका बारेमा हामी अहिले पर्यटकको सम्भावना बोकेको विभिन्न ताल, 7वटा ताल छन्। 7वटा तालमा हामीले सोच के बनाइराखेका छौँ, एउटा ताल एउटा नामबाट चिर परिचित होस्, फलानु तालमा गएपछि यो चिज पाइन्छ भन्ने किसिमका छुट्टै किसिमको नामाकरण गरेर 7वटा किसिमले 7वटा ताल चिन्ने वातावरण हामीले सिर्जना गर्नु परिरहेको छ।
उहुँ। ओहो। अँ, अँ। हजुर, अँ।
र भोलि हामीले यस क्षेत्रमा पर्यटकहरू कसरी ल्याउन सकिन्छ भन्ने सोचमा पनि हामी लागिराखेका छौँ। पर्यटक यस्तो व्यवसाय रहेछ कि जुन व्यवसायले सम्पूर्ण व्यवसायलाई छुँदो रहेछ।
उहुँ, उहुँ।
अब एउटा पर्यटक मानौँ 10जना पर्यटक मात्र आयो, उहाँलाई बस्ने ठाउँ चाहियो, रेस्टुरेन्ट खाने ठाउँ चाहियो।
आहा।
खाँदाखेरि अब अन्डा खानु पऱ्यो भने कुखुराको व्यवसाय भयो, मासु खानु पऱ्यो भने कुखुरा अथवा अन्य चिजको व्यवसाय भयो, साग तरकारीहरूको व्यवसाय भयो।
उहुँ। कृषिको व्यवसाय भयो।
यसले सबै क्षेत्र छोएको हुनाले पर्यटकलाई हामीले विशेष प्राथमिकता दिएका छौँ र कृषिसँग सम्बन्धित कामहरू पनि हामीले त्यसरी नै ध्यान दिइराखेका छौँ।
आहा, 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 आहा,
र बेगनास तालमा अहिले हामी जहिले पनि हाम्रो एउटै आवाज छ, वाटर स्पोर्ट्स सम्बन्धी हाम्रा कुराहरू उठिरहेका छन् र पोखरा महानगरपालिकासँग हामीले धेरै पटक कुरा गरिरहेका छौँ।
आहा, आहा,
आज मात्र पनि मैले कुरा गरेर आएको छु यो वाटर स्पोर्ट्स सम्बन्धीका बारेमा के हुँदैछ भन्दा हामी अब चाँडै नै एक हप्ताभित्रमा हामी प्रक्रियामा अगाडि जान्छौँ भन्ने किसिमका कुराहरू हामीले आश्वासन पाइरहेका छौँ।
आहा, आहा। उहुँ,
र देश र विदेशमा हामीले घुम्ने क्रममा यो एउटा यस्तो चिज रहेछ कि हिमाल हाँसिराखेको छ, त्यो हाँसाइलाई हामीले दर्शक हाम्रा पर्यटकलाई देखाएर त्यो बेचेर हामीले पैसा लिन पाइरहेका छौँ।
उहुँ। आहा, आहा।
कुनै लगानी गर्न यस्ता गर्न परेको छैन।
पक्कै पनि। आहा, आहा,
त्यस्तै तालमा पनि हामीले त्यसरी नै गर्न सक्छौँ र एउटा पर्यटकको हब बनाउन सक्छौँ भन्ने किसिमले हामी सम्बन्धित निकायमा अस्ति भर्खर मात्र हामी गण्डकी प्रदेश स्तरीय पर्यटन प्रवर्धन सम्बन्धी एउटा कार्यक्रम राखेका थियौँ।
आहा, आहा, आहा।
त्यो कार्यक्रममा हाम्रा मुख्यमन्त्रीज्यू चिफ गेस्ट हुनुहुन्थ्यो, पूर्व मुख्यमन्त्री र पर्यटन मन्त्री हुनुहुन्थ्यो।
उहुँ,
उहाँहरूलाई लगेर यसका सम्भावना, अवसर र चुनौतीका बारेमा हामीले त्यहाँ हाम्रा विज्ञहरू यहाँबाट प्रस्तुत गऱ्यौँ र अहिले पछिल्लो चरणमा हामीले त्यसलाई अब कसरी अगाडि बढ्न सकिन्छ भनेर सम्बन्धित निकायमा लबिङ गरिराखेको छ।
उहुँ,
यस्तो अवस्था रहेको छ।
पक्कै पनि एकदमै राम्रा कुराहरू उठाइसक्नु भएको छ यहाँले। यहाँलाई जोड्न मन लाग्यो, लेखनाथ महोत्सवको तपाईँ चाहिँ नि सहसंयोजक पनि हुनुहुन्छ, प्रायोजक समितिको पनि संयोजक हुनुहुन्छ। अलिकति प्रायोजकतिर चाहिँ नि कस्ता कस्ता भनौँ न प्रायोजकहरू छन्, यसका आम्दानीहरू कति होला अनि यसको खर्च कति होला, बचत कति होला, एकचोटि फेरि त्यो पनि सर बताइदिनुहोस् न।
महोत्सवको आम्दानीको बारेमा मैले थोरै कुरा त अघि पनि भने, करिब करिब हामी कारोबार यो साल 9 करोडको कारोबार हुन्छ कि भन्ने हामीले अनुमान गरेका छौँ, अनुमान कुरो।
आहा आहा। उहुँ, उहुँ,
र यो साल हामीले आम्दानी अब महोत्सवको भन्दा नि लेखनाथ उद्योग वाणिज्य सङ्घबाट महोत्सवबाट प्राप्त रकम करिब करिब 90 लाख रुपियाँ हाम्रो आम्दानीको स्रोत होला भने खर्च चाहिँ सबै प्रक्रियाहरू काम गर्दाखेरि 90 लाख 80 लाख जति खर्च भयो भने 10 लाख रुपियाँ बच्छ।
उहुँ, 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 उहुँ।
त्यो 10 लाख रुपियाँ बचेको जति रकम छ मैले अहिले सामाजिक उत्तरदायित्व सम्बन्धीका ठाउँमा भनेर जोडिसकेको अवस्था छ।
आहा आहा आहा।
लेखनाथ उद्योग वाणिज्य सङ्घ जहिले पनि यहाँहरूलाई भन्नुपर्ने कुरा के छ भने आफ्ना व्यवसायको हक हित र संरक्षणको लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने किसिमको लागिरहेको छ।
उहुँ। हो, हो।
महोत्सव पनि त्यसका विभिन्न पार्टमध्ये एउटा महत्त्वपूर्ण पार्ट हो र अब हामीले यो ठाउँलाई व्यावसायिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर विभिन्न ठाउँमा अहिले मैले पर्यटकको सम्भावना बोकेको बेगनाथ तालको बारेमा केही जोडेँ।
उहुँ, उहुँ, उहुँ,
साथसाथै हामीले गर्नुपर्ने भने औद्योगिक क्षेत्र सम्बन्धीका कुराहरू पनि हामीले गर्नुपर्ने अहिलेको महत्त्वपूर्ण अवस्था छ।
उहुँ,
हामी उद्योग सञ्चालन गर्न खोज्यौँ भने हामीसँग जग्गा छैन। त्यसले गर्दाखेरि हामी सम्भावना बोकेको पोखरा महानगरपालिका वडा नम्बर 33 र शुक्लागण्डकी वडा नम्बर 9 को भागमा करिब करिब 3032 रोपनी जग्गा त्यहाँ सरकारीकरण गरिसकेको अवस्था छ।
उहुँ, उहुँ,
पूर्व पर्यटन मन्त्री मणिभद्र शर्मा कणेलज्यूले यो अभियानमा लाग्नुभएको थियो र त्यसपछि अहिलेको भागमा अलिकति सुस्ताएको छ।
उहुँ,
यसमा हामीले अलिकति उहाँहरूलाई यो अब गर्नुपर्छ भन्ने किसिमले हामीले अलिकति उहाँहरूलाई अनुरोध गरिराखेका छौँ।
उहुँ।
यस्ता यो सँगसँगै अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा पनि हामीले धेरै पटक कुरा उठाइराखेका छौँ।
हो, हो, हो।
अस्तिको त्यो कार्यक्रममा पनि हामीले त्यो कुरा उठाइराखेका थियौँ र जति पनि उद्योगहरू विस्थापित भइरहेका छन् ती उद्योगहरूलाई कसरी फेरि बिउताउन सकिन्छ, कसरी सञ्चालन गर्न सकिन्छ, एउटा सम्भावना बोकेको र अति नै बजार प्राप्त भएको, बजार खोज्नै नपर्ने अवस्था हाम्रो एउटा गण्डकी प्रदेशको एउटा महत्त्वपूर्ण उद्योग गोर्खाली रबर उद्योगलाई कसरी हामी बिउताउन सक्छौँ भन्ने किसिमले हामीले सम्बन्धित निकायमा लबिङ गरिराखेका छौँ।
उहुँ, उहुँ, अँ, उहुँ। आहा। ओहो।
र यसरी गर्न सकियो भने कमसेकम नेपालमै रोजगारी सिर्जना हुन्छ र नेपालीहरू बाहिर जानुपर्ने अवस्था छैन।
आहा। अँ।
आज दैनिक रूपमा नेपालीहरू 2000, 2500, 3000 बाहिर गएको यहाँहरू सबैले देख्नुभएको सुन्नुभएको छ।
हजारौँको सङ्ख्यामा। अह, अह, पक्कै पनि।
त्यो जानको लागि पहिलो चरणमा नेपाल सरकारले विभिन्न रुलहरू सोचाएर नीति नियममा सुधारेर असरी कसरी जान सकिन्छ, नेपालका उत्पादनहरूलाई बढुवा दिएर उत्पादनमा वृद्धि गराएर त्यो रोक्नुपर्छ भन्ने हाम्रो माग रहेको छ।
उहुँ, उहुँ।
र आजका दिनमा उद्योग धन्दाहरू जति पनि विस्थापित भइरहेका छन्, अस्ति मात्र एउटा पत्रिकामा मैले देखेको थिएँ, दैनिक 10 घन्टा उद्योगमा लोड सेडिङ गर्ने भन्ने किसिमको हामीले पाइरहेका थियौँ।
अह, अह।
अब यस्तो अवस्थामा लोड आलिआलि मात्र 25-30% मात्रै उद्योग सञ्चालन भएको बेलामा फेरि लोड सेडिङ गर्ने भने कसरी यहाँ मान्छेहरू अडिन सक्छन्?
उहुँ,
यो सम्भावना यो जसरी भयो भने बन्दा लोड सेडिङ अन्त्य गर्नुपर्छ र उद्योग सञ्चालन गर्नुपर्छ, नयाँ किसिमको उद्योग धन्दाहरू खोल्नुपर्छ।
उहुँ।
सधैँ अर्काको भरमा मात्रै हामी उभिने रोकिने अवस्था होइन, आफ्नै देशको उत्पादन हुनुपर्छ र भन्ने किसिमले हामी लागिपरेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
अह। विशेष गरी कृषिलाई प्रायोरिटीमा राख्नु भएको छ, आफ्नै स्थानीय उत्पादनलाई।
हामीले दुईटा, कृषि र पर्यटन, हाम्रो यो भूगोलले दिएअनुसार कृषि र पर्यटनको सम्भावना छ।
अह, पर्यटन, हजुर। अह। उहुँ, उहुँ,
र कृषि भनेको जति पनि उत्पादित वस्तुहरू हामीले कमसेकम आफ्नो उत्पादन आफैले मात्रै खान पुग्ने वातावरण भयो भने त आयात गर्नु परेन नि त।
उहुँ। परेन, अह।
पैसा दिनका दिन पैसा विदेशीको छ, त्यो कमसेकम रोक्नु पर्यो।
उहुँ, उहुँ।
त्यो पैसा यहीँ भयो भने हामी धेरै क्षेत्रमा लगानी गर्न सक्छौँ र विदेशी नपर्ने अवस्था सिर्जना हुँदैन।
आहा। आहा।
त्यसले गर्दा के हुन्छ, राज्यलाई फाइदा, एउटा कुरो रोजगार सिर्जना हुन्छ, अर्को कुरो राज्यलाई उठ्नुपर्ने ट्याक्स पनि उठ्छ।
आहा। आहा। उठ्छ, हो, हो।
यस्ता यस्ता विभिन्न कुराहरू राज्यले सोच्नुपर्ने हो।
आहा।
राज्यले के सोच्यो भने रेमिटेन्सले देश धानिराखेको अब के अवस्था भनेको राज्यका जिम्मेवार निकायले भनिरहेको अवस्था छ, तर त्यसरी दीर्घकालीन हुँदैन।
आहा। उहुँ,
हामी दीर्घकालीन सोचका साथ अगाडि जानुपर्छ भन्ने कुरो मेरो रहेको छ।
आहा। आहा। अलिकति प्रायोजकको बारेमा पनि बताइदिनुहोस् न।
म एउटा लेखनाथ उद्योग वाणिज्य सङ्घको यो 20औं संस्करणको लेखनाथ महोत्सव भइराख्दा मैले पाएका दुईवटा जिम्मेवारी, एउटा लेखनाथ महोत्सवको सहसंयोजक हुने बित्तिकै सबै क्षेत्रलाई हामीले हेर्नुपर्ने अवस्था रहन्छ, साथसाथै प्रायोजन उपसमितिको संयोजक र अतिथि सत्कार समितिको उपसमितिको संयोजक पनि हो।
आहा। उहुँ, उहुँ। सहसंयोजक। आहा। उहुँ, उहुँ,
र प्रायोजनमा वर्तमान अवस्थामा आर्थिक अवस्था अलिकति मन्दी भएको कुरा यहाँहरू सबैलाई भएको कुरै भयो। र यस्तो अवस्थामा पनि हामी केही न केही दुई चार पैसा उठाउन सक्नुपर्छ र ती हाम्रा उद्देश्यहरू पुरा गर्नुपर्छ भनेर हामी लागि पऱ्यौँ। प्रायोजन उठाउन हामी करिब 2 महिना पहिलादेखि हिँड्यौँ। 2 महिना पहिलादेखि हिँड्दाखेरि यसरी हिँड्दाखेरि हामीले सोचे जस्तो सहिलो भयो यो साल रहेन।
हिँडिसक्नुभयो, रहेन
विगतमा पहिला पहिला हामी जति पनि प्रायोजनमा जाँदाखेरि हामीलाई यो कार्यक्रम गर्दैछौँ, यति सहयोग गरिदिनुहोस् भन्दा तपाईँको इच्छा कति भन्नुहोस् हामी त्यति नै सहयोग गरिदिन्छौँ भनेको अवस्था हामीले बेला पनि पाएका थियौँ।
भनेको अवस्था थियो।
तर अहिले जब कोभिड लाग्यो, कोभिड पछि 2076 साल चैत 11 गते कोभिडले देश नाकाबन्दी के अरे बन्द, नेपाल सरकारले बन्द गर्यो। त्यसपछिको अवस्था, आर्थिक अवस्था म अलिकति डाउन भएको हामीले पाइराखेका छौँ र त्यसले गर्दाखेरि अहिलेको पछिल्लो अवस्थामा हामीले प्रायोजन खोज्न पनि गाह्रो भएको छ। तापनि हामी पहिला थोरै सङ्ख्यामा गएर धेरै पैसा कलेक्सन गर्थ्यौँ भने अहिले हामी धेरै सङ्ख्यामा पुगेर थोरै थोरै अहिले कलेक्सन गरेका छौँ। जाँदाखेरि हामीले कसैलाई पनि अनुरोध गरेका छौँ, सम्भव हुन्छ भने हाम्रो लेखनाथ महोत्सवको नि महोत्सव हो, यति दर्शकहरू आउनुहुन्छ, यहाँहरूको बजारको लागि हामीले के गर्नुपर्छ, यहाँहरूको बजारीकरणको लागि लेखनाथ दरबारसँग अलिकति छुट्टै किसिमले गरिराखेको छ। प्रायोजनको लागि यहाँले देख्नु भएको छ होला सायद, हाम्रो स्टेज छ, स्टेजभरिमा एलइडी लगाएर हामीले मुखले पहिला पहिला भन्थ्यौँ भने अहिले छर्लक्कै एलइडीबाट आइराखेको हुन्छ। त्यहाँ गएका आएका जति पनि प्रायोजन गर्ने कम्पनी अथवा वित्तीय संस्थाका साथीहरू आउनुहुन्छ, हेर्नुहुन्छ, वाह यस्तो नयाँपन रहेछ यहाँ भनेर अर्को साल म योभन्दा अलिक थपेर दिन्छु भनेर भनेको अवस्था नि यहाँ भइरहेका छन्।
आहा आहा
त्यस्तो अवस्थामा हामीले प्रायोजन धेरै ठाउँमा गएर थोरै थोरै गरेर कलेक्सन गरिरहेको अवस्था छ।
आहा
अब यो साल अब यहाँले भन्न खोज्नुभएको प्रायोजनमा को को छन्, मुख्य गरेर मुख्य प्रायोजक को छ भनेर सोध्नु खोज्नुभयो होला सायद।
आहा आहा को छ? आहा आहा सहप्रायोजक, मुख्य प्रायोजक।
हामी लेखनाथ महोत्सवको यो 20औं संस्करणमा आउँदाखेरि यो महोत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नुपर्छ भनेर हाम्रा विभिन्न वित्तीय संस्थासँग हामी समन्वय गऱ्यौँ र यति यो साल नेपालको एउटा राष्ट्रिय ब्याङ्क अथवा सरकारी ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क जुन छ उसले हामीलाई मुख्य प्रायोजकको भूमिका खेलिराखेको छ र जाने बित्तिकै उहाँहरूले बडो खुसीका साथ उहाँहरूले हामीलाई त्यो सहयोग गर्नुभयो।
उहुँ, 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 आहा आहा उहुँ,
त्यस्तै हाम्रा सहप्रायोजक पनि रहेको छ जुन सगरमाथा लुम्बिनी इन्सुरेन्स सालीको भनेर भनिराखेको छ, उहाँ हाम्रो सहप्रायोजक हुनुहुन्छ।
उहुँ, उहुँ, उहुँ।
त्यस्तै हामीको अर्को सहप्रायोजक बाह्रसिङ्गे बियर त्यो सहप्रायोजक अवस्था रहेको छ।
बियर। आहा
हामीलाई साथ सपोर्ट गर्ने विभिन्न कम्पनीहरू, वित्तीय संस्थाहरू हुनुहुन्छ।
उहुँ,
म थोरै नाम लिन चाहन्छु।
आहा
हाम्रो यसको लागि हाम्रो कृषि विकास ब्याङ्कबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यस्तै नेपाल इन्सुरेन्स कम्पनीबाट हामीलाई सहयोग प्राप्त भएको छ।
आहा
बन्दीपुर केबुल कारबाट पनि प्राप्त भएको छ। कामना सेवा विकास ब्याङ्कबाट पनि प्राप्त भएको छ। रूपाकोट ज्योति सुनचाँदी पसलबाट हामीलाई प्राप्त भएको छ। सहारा इन्टरनेसनलबाट हामीलाई प्राप्त भएको छ। वाइफरबाट, क्रन्च वाइफरबाट हामीलाई प्राप्त भएको छ। कर्मचारी बेक्स एन्ड फुड्सबाट प्राप्त भएको छ। कोसेली तोरीको तेलबाट प्राप्त भएको छ।
उहुँ,
मणिफुड इन्डस्ट्री प्रालीबाट प्राप्त भएको छ। गृहलक्ष्मी ग्यास, गण्डकी हिम पाइप, सुजल फुड, मनोकामना प्लाइबोर्ड, यानसेल, विजयपुर खेल मैदान, BNB stores, bridge cement, Shivam cement, Sahara international, Jyoti Vikas bank, Rasik सुनचाँदी लगायतका विभिन्न ठाउँबाट हामीलाई सहयोग प्राप्त भएको छ र अरू सहयोग प्राप्त हुन बाँकी भोलिको दिनमा हामीले धेरै सहयोग प्राप्त गर्छौँ।
उहुँ, उहुँ, उहुँ,
भोलि उहाँहरूले हामी अन्तिममा फाइनल गर्छौँ, के कति सक्छौँ भन्ने किसिमको सल्लाह गरेर मात्रै फाइनल गर्छौँ भनेको अवस्था रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
उहुँ। पक्कै पनि यहाँको एकदम व्यस्तताको समय बावजुद पनि हामीलाई समय दिनुभयो, एकदमै खुसी छौँ। र नजिकै आएको जुन महोत्सव छ, एक दिन मात्रै बाँकी रहेको छ, 18 गते त यसको उद्घाटनै रहेको छ होइन।
हजुर,
लगभग हामी अन्त्यमा छौँ। यति बेला थुप्रै दर्शकहरूले फेवा टेलिभिजन हेरिराख्नु भएको छ, यहाँलाई सुनिराख्नु भएको छ। यहाँ चाहिँ नि लेखनाथ महोत्सवको सहसंयोजकको एउटा हिसाब होइन, त्यसमा पनि फेरि अब प्रायोजन समितिको पनि तपाईँ विगत लामो समयदेखि त्यसको चाहिँ भूमिका निर्वाह गर्दै आउनुभएको छ। यति बेला थुप्रै दर्शकहरूले हेरिराख्नु भएको छ। लेखनाथ महोत्सवमा आउनको लागि यहाँले आग्रह पनि गर्नुपर्नेछ, धेरै भनौँ न दर्शकहरू धेरै भित्र आउनुपर्नेछ। बाटोघाटोको पनि अलिकति त्यहाँ समस्या पनि छ, बाटोघाटोका कुराहरू पनि आउँछन्। अन्तमा केही कुराहरू जोड्न चाहनुहुन्छ भने जोड्न सक्नुहुन्छ।
ठिक छ। म प्रायोजनको बारेमा मैले केही कुरा भने म अतिथि सत्कारको पनि सहसंयोजक उपसमितिको संयोजक भइराख्दाखेरि अतिथिमा सधैँ एकै किसिमको अतिथि सत्कार गर्नभन्दा थोरै परिवर्तन गर्नुपर्छ भन्ने किसिममा हामी जहिले पनि लाग्छौँ र जहिले पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले गरेका कुनै पनि क्रियाकलापहरू प्रत्येक साल मोडिफाई गरेर आएको अवस्था हुन्छ।
आहा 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 उहुँ,
हामीले यो साल पनि अतिथिहरूलाई अलिकति विशेष किसिमले छुट्टै हिजोका दिनमा हामी गेटमा गएर म फलानु आएको भन्ने अवस्था थियो भने यो साल हामीले गेटभन्दा बाहिरै अतिथि सम्बन्धी कक्ष भनेर हामीले छुट्टै राख्छौँ यो साल।
उहुँ, उहुँ, आहा आहा आहा
र त्यसपछि हामी अतिथिहरूलाई भित्र लगेर एउटा अतिथि कक्ष फेरि छुट्टै बनाएका छौँ।
आहा
त्यहाँ गएर कमसेकम लेखनाथ महोत्सवको बारेमा उहाँहरू अब टाढा टाढाबाट आउनुभएको यस सम्बन्धित सबै ज्ञान नभएको अवस्थामा उहाँलाई हामीले एकछिन ब्रिफिङ गर्छौँ।
उहुँ, आहा
ब्रिफिङ गरेपछि अनि स्टलमा घुमाउँदै लिएर गएर हामी बल्ल स्टेजमा पुर्याउने अवस्था अहिलेको रहेको छ।
आहा
साथसाथै यहाँले बाटोको कुरा उठाउनुभयो। अहिले हामीले सोचेभन्दा अलिकति फरक भयो।
उहुँ,
हामीले विगतमा के सोचेको थियौँ भने यो पृथ्वी राजमार्ग बनिराखेको अवस्थामा सम्बन्धित निकाय अथवा चाइनिज कम्पनीहरूलाई हामीले यहाँ पहिल्यै भेटेर हाम्रो महोत्सव यतिखेर सञ्चालन हुँदैछ, यो बेलासम्म तपाईँहरूको अवस्था के रहन्छ भनेर हामीले सोधेका थियौँ।
उहुँ, उहुँ, कम्प्लिट गरिसक्छौँ भन्ने।
सोद्धाखेरि हामी 5-7 दिन पहिला हामी क्लियर बनाइदिन्छौँ अनवे बाटो भनेर उहाँहरूले भन्नुभएको थियो।
आहा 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 आहा
र हामीले अब हाम्रो 18 गते लगभग सुरु हुँदाखेरि 10 देखि 12 गतेभित्र हामी क्लियर गर्छौँ भनिसकेपछि हाम्रो 4-5 दिनको ग्यापमा हामी सबै व्यवस्थापन गर्न सक्छौँ भन्ने हामीले सोचेका थियौँ।
उहुँ,
तर अब उहाँहरूको प्राविधिक कारणले गर्दाखेरि अलिकति ढिलो भएको छ।
उहुँ,
सायद हाम्रो 18 गते हुन्छ भने 19-20 गते उहाँहरूले पिच गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
उहुँ,
र त्यो अगाडिको भाग अनवे त त्यो भयो, अर्कोतर्फ अलिकति व्यवस्थापन नभएको अवस्था छ र त्यसलाई हामीले आज भोलिका दिन हामीले कसरी हुन्छ जेसिबी लगाएर डोजर लगाएर कसरी हुन्छ त्यसलाई सम्झाएर त्यसलाई गर्ने सोचमा हामी लागिरहेका छौँ र हाम्रा केही साथीहरू त्यसमा जिम्मेवारी लिएर काम गरिराख्नु भएको छ।
उहुँ, आहा उहुँ, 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 लागि पर्नु भएको छ। आहा
यहाँहरूको लोकप्रिय टेलिभिजन फेवा टेलिभिजन जुन विगतमा धेरै वर्षदेखि लेखनाथ उद्योग वाणिज्य सङ्घको महोत्सवलाई नजिकबाट निहालेर राष्ट्र तथा अन्तर्राष्ट्रिय रूपमा यहाँहरूले प्रसारण दर्शकहरूलाई देखाइराख्नु भएको छ।
उहुँ, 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 उहुँ,
र त्यस्तै किसिमका नयाँ न्युजहरू पनि देशका कुना कुनामा गएर नयाँ नयाँ किसिमका न्युज ल्याएर दर्शकहरूलाई देखाइराख्नु भएको छ।
उहुँ,
र यो अहिले टेलिभिजन यहाँहरूको लोकप्रिय टेलिभिजन हेरिराख्ने जति पनि दर्शकहरू हुनुहुन्छ र तपाईँ हाम्रो संवाद भएका कुराहरू सुनिराख्नु भएको छ, उहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने एकपटक लेखनाथ महोत्सव विश्व संस्करणको लागि विगतमा हेरेका जति पनि दर्शकहरू त लेखनाथ महोत्सव यस्तो हो भनेर आउनु नै हुन्छ।
उहुँ, उहुँ, उहुँ,
यदि विगतमा नआएका दर्शकहरू पनि यो साल लेखनाथ महोत्सव जानै पर्छ, यो कस्तो रहेछ भनेर उहाँहरू आएर लेखनाथ महोत्सव अवलोकन गरिदिनुको लागि म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हृदयबाट न्युता गर्न चाहन्छु उहाँहरूलाई।
आहा। एकदमै धेरै धेरै धन्यवाद यहाँको व्यस्तताका बावजुद पनि दिनुभएको समयको लागि। अनि फेरि अर्को पटक पनि फेरि हामी शुभकामना दिन चाहन्छौँ, किनभनेदेखि नजिकिँदै आउनु भएको छ, एक दिन मात्रै बाँकी रहेको छ र विगत लामो समयदेखि यहाँहरूले चाहिँ राम्रो एउटा स्तरीय भनौँ न राष्ट्रिय स्तरमा चाहिँ एउटा राम्रो छाप छोड्न सफल हुनुभएको महोत्सवको पनि महोत्सव रहेको छ लेखनाथ महोत्सव। यहाँहरूलाई अग्रिम शुभकामना छ फेवा टेलिभिजनको तर्फबाट, साथै हाम्रो यो कार्यक्रमको तर्फबाट पनि यहाँहरूलाई अग्रिम शुभकामना रहेको छ।
यहाँलाई पनि धन्यवाद। यहाँको फेवा टेलिभिजनले जुन किसिमको भूमिका खेलेको छ यसप्रति पुनः धन्यवादसहित भोलिका दिनमा फेवा टेलिभिजनको प्रगति हुँदै जाओस्, अझ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित फेवा टेलिभिजन बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै पुनः जति पनि दर्शकहरूले यो टेलिभिजन हेर्नुभयो सम्पूर्णलाई लेखनाथ महोत्सव विश्व संस्करणमा पालिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, त्यस्तै गरी लेखनाथ महोत्सवका प्रायोजक संयोजक पनि हुनुहुन्छ र उहाँ चाहिँ नि विगत लामो समयदेखि भनौँ, लामो समयभन्दा पनि एउटा भनौँ न 20औं संस्करणमा हुनुहुन्छ, 20औं संस्करणसम्म जोडिनु भएको एकजना व्यक्ति अनि विशेष गरी लेखनाथले अति नै रुचाएको व्यक्ति पनि हुनुहुन्छ, राजेन्द्र ओझा हुनुहुन्थ्यो हामीसँग। हामीले थुप्रै कुराकानी गरिसकेका छौँ। कतिपय दर्शकहरूलाई एकदमै जिज्ञासा पनि हुनसक्छ लेखनाथ महोत्सव कहिले लाग्छ अनि जाउँला, त्यहाँ गएर प्रत्यक्ष नयाँ कुराहरू के के छन् भन्ने कुरा अवलोकन गरौँला भन्ने चाहना पनि हुनसक्छ र यहाँले पक्कै पनि यो कार्यक्रम सुनेर बसिराख्नु भएको छ भने थुप्रै त्यहाँका नयाँ कुराहरू हामीलाई उहाँले राखिसक्नु भएको छ। विशेष गरी म एकपटक फेरि पनि दोहोऱ्याउन चाहेँ, एक्वेरियमदेखि लिएर तपाईँको बुद्धका मूर्तिदेखि लिएर त्यहाँ थुप्रै कुराहरू तपाईँले अवलोकन गर्न सक्नुहुन्छ, जुन चाहिँ नि अहिले नयाँ तपाईँले लाइभ पनि थुप्रै छन्। हामीले योभन्दा पहिलाको कार्यक्रममा जोडिसकेका छौँ, जुन चाहिँ नि कलाकार समितिका हुनुहुन्थ्यो उपेन्द्र राज सुवेदी हुनुहुन्थ्यो र उहाँले राखिसक्नुभएका छ। विभिन्न प्रकारको लाइभ कन्सर्टहरू, र्यापहरू, पप सङहरू यहाँले अवलोकन पनि गर्न सक्नुहुन्छ। पक्कै पनि यहाँले लेखनाथ महोत्सवलाई हेरेर हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ र यसै कार्यक्रममा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जुन चाहिँ हाम्रो कार्यक्रम चाहिँ वेबसाइटबाट पनि प्रत्यक्ष प्रसारण भइराखेको छ भने अर्को चाहिँ फेसबुक पेजबाट पनि हाम्रो प्रत्यक्ष प्रसारण भइराखेको छ भने युट्युबबाट पनि तपाईँले हेरेर आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ र यतिन्जेलको लागि मलाई फुल्ली सपोर्ट गर्नुहुने कमललाई धेरै धेरै धन्यवाद दिँदै म रोजी श्रेष्ठ पनि तपाईँहरू माझबाट बिदा चाहन्छु र हामीलाई सुन्नुभएको सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।